हुन्छ मामा।
भान्जा भान्जा ठुलै गोटो उतो गरेर बसेछ।
कता?
ए त्यहाँ कत्रो गएछ यार। यी विद्या नष्ट यी के यी तपाईँले झुकेर वापै फाल्न हो
खै ए यसले त खान्छ मामा, अहिले त।
कसम न। होसे होसे भन्छ होसे पनि त्यस्तै नगेदिन्छ यार, त्यत्रो निकालेर यार मान्छे यार।
हजुर
विद्या नष्ट यो तपाईँले देखेको भए फाल्नु न त्यो गरेर अन्त त्यहाँ पुर्यो छ एउटा खुट्टो
के थाहा त मलाई,
वाट्टै फाल्दाखेरि गएको को यो त
यो देखेको भए त हातै हाल्दैन थियो के अरे मैले।
खेल खेले यार भयो गरेर भन्छ एक साक माछा त माछा गोटा
यी गङ्गटो
लिला हुने रहेछ यार। हुरुङलाई बोलाएको भन्दा गोटा त किसिमले छोप्थे।
यहाँ भोटी छ तर कति छोप्नु ल,
ढुङ्गा यसो मौका पऱ्यो भने भन्दा ढुङ्गा पल्टाउँदै हिँड्नु पर्ने रहेछ कि
अलि चिसो भएको ठाउँमा।
गोटालाई के।
यी गङ्गटो छ यहाँ एउटा,
खै कत्रो छ
बुझ्दैन, सानो सानो छ, खाम
ए अँ ल्याउनुहोस् कपी पार्नुहोस्। त्यो ऊ पनि के अरे त्यो भित्रै भन्दा भन्छ होइन, अलि यस्ता यस्तामा भेटाएँ कि मैले त दुइटा तिनवटा है। पानी यहाँ चिसो हुने रहेछ होला र
छैन। म त देखिएन नि मामा,
के भयो त्यो देखेर
यस्तोमा हो भन्दा चाहिँ यता हेर्नु त
कालो कालो त होल्दै थियो भन्दा
केही त छ, तर के हो के रोक्नु खाए खाला कि कसो
ऊ माछा रहेछ। मान्छे मान्छे ऊ तले झऱ्यो तिम्रो ऊ ती ऊ को त्यो हात छिन्।
खै कहाँ भयो अहिले फेरि? ए
लिनुहोस् मान्छे अन्त घुच्चु गयो फेरि अर्को गयो।
घुचुकमा हाने कि मैले? ए ऊ ए यसको त चर्च
खा कुरै खान हो यार भन्छ त्यसको घुच्चुक त फेरि
हाल्ने हो यो।
हालौँ यो भने यस्तै नखान होला भन्छ। अब
होइन त्यसले अब
मैले के सोचेर मोबाइल फालेँ होला यार, अहिले सोच्छु यार त
यो ढुङ्गा पल्टाउने हो र।
ठुलो यस्तोमा यति सानो गोटाका बिरुवा हुने के बिरुवा भने चाहिँ के अरे हो हेर्नुहोस् न बच्चा कति सानो छ कि साँच्चै।
बच्चा
अर्को ढुङ्गे ढुङ्गै पछि हुने रहेछन् क्या भन्छ
ए मामा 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 भोटी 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 अड्डाउन त
के लिला छ। ल ल ल ल ल यत्रो ठेल्न आउँछ अनि फेरि एक्लै
कसम कि मामा भुसको अनि छोप्न सकिने
ठुलै छ स्वाट्टै दुइटा हातले यता बाहिर सोरेर फाल्नुहोस् त अन्त ठुलै छ क्या हो यार। ल हेर त्यही
यतै फर्केला जस्तो समय
किसिमले तेरो घुच्चुक त मैले जाने
किन
यस्तो हाने कि भन्छ।
कसम यार उता नै परेछ।
तपाईँले बाहिर निकालेर दिनुहोस् भन्छ प्याक्न त म छु यार। खिच्छ कि हुन्छ गर।
ल घुचुक त भयो त के अरे नि, यहाँ त भयो, यहाँ त छैन मामा।
यहाँ छ एउटा घुच्चुक सानो सानो यतिको त खाइन्छ के मा।
जाउँ
यो ढुङ्गा पनि गोटो छ भन्छ 100% आउँछ त भन्छ।
कुन ढुङ्गा कुन ढुङ्गामा
यो ढुङ्गा फाल्नुहोस् त भन्छ। त्यो पानी छ कि सायद त गोटे उजै होला सायद त।
ढुङ्गै भाँच्यो होइन। यसो गर्नुहुन्छ त्यो पर्दैन, त्यो पानी यता सट्ट पानी खोलिदिनुहोस् त। यस्तो हो त्यहाँबाट अलिक गहिरो गरेर त्यो बोटी नै हुनसक्छ क्या
अस्ति नै जस्तो राकस गङ्गटो रहेछ नि त, हात त कपी पार्छ। लौ भोटी खाएर हेर्नु त, गङ्गटाले त खायो होला के रे, चोक्टो यस्तो गराइदियो है।
गोटाले। इस यहाँ रहेछ त्यत्रोबाट, त्यही त ठुलो छ कि त्यहाँ गोटो। फाल्नुहोस् त अन्त, छैन त्यो रातो के हो?
सानो सानो त छ के रे यो त, तेरो घुच्चुकमा ला।
त्यो भोटी खायो भनेपछि त त्यहाँ त ठुलो हुनुपर्ने हो पो। कता ठाउँ गराएर गइसक्यो भने थाहा पायो,
यति त गरम छ।
जम्प भन्छ।
ए भेगु त रहेछ, तँलाई छोडुला नि मैले आउलास् फेरि। आउनु त यसको घुच्चुक भाँच्दैछु मैले।
यति काले नि यार अझ सकेसम्मको प्रयास त गर्ने को।
मलाई कसम त यसरी खाऊ भनेको थिएँ र बस्तामा खाऊ भनेको थिएँ।
कसम मैले फेरि स्वाट्टै त्यो मोबाइल कसरी छोडिदिएँ यार, छक परेँ यार। त म त त्यही बेला मैले मासु भेटाएको थिएँ, त्यहाँबाट त्यो मासु पनि फेरि गहिरो गहिरो सर्प जस्तो देखिन्थ्यो को। त्यहाँबाट मलाई चाहिँ खाएछ पक्कै पक्कै नि भन्ने सोचेर त्यो हातको
यहाँ होला
पानी छ र
होला होला यहाँ होला।
त्यत्रो त्यत्रो नउठाउनु भन्छ, त्यत्रो नउठाउनुको। तर छ यसमा दुइटाले उठाउँ भन्दा पर्नु यति किन बल्ल लाग्ने फरक पर्छ क्या, पर्नु छ
ढुक्कै ढुक्कै छ र
उठाउनु मात्रै हुन्छ क्या भन्छ। ए छ छ भन्छ फेरि के छ गोटो नि छ।
छ छ छ छ गङ्गटा नि कालो तेरो लौलौलो अनि
हेर्नुहोस् न त्यसको घुच्चुक त्यहाँ त्यो त्यस्तामा बसेको ओ भाना यार।
घुचुक त मैले हान्नुहुन्छ कि
प्याकिहाल्नुहोस् को।
ला कहाँ गयो
यता छ,
गङ्गटाले त घुचुक बनाएर भागो।
यता छ, यता मैले देखेको छु। होइन होइन त्यसलाई पर्दैन पर्दैन भन्छ अब।
खे खेर त गएन के, त्यसलाई खाने है खानु नत्र
यत्र त मैले त अचल त च्यापै हो कि भन्छ। ए छोड्नु छोड्नु ओ छोड्नु न, यता ल्याउनु।
कस्तो कालो खालको छ के त, टोक्छ है
ए ए यता हेर्नुहोस् कसरी तयार
टोक्छ कि त्यसले त मरेकै छैन त।
मासला। मलाई टोक्न भन्दा नि एलर्जी भएदेखि कस्तो खालको हुन्छ कि भन्छ यार। यी बा त्यस्ता ओभाना नि बसेको यार घुच्चुक होइन होइन।
त्यही बेलामा कसममा त्यो हात हाल्ने बेला कोही नजिक आएर त्यसले लाग्न पर्छ।
एउटा हाल्नुहोस् त भन्दा ती गोन्टो चाकु पनि छ कि। भयो भयो, त्यो मिठो चाहिँ ऊ हुन्छ, त्यो नखान होला। त्यो ठुलो दाँत हुन्छ नि, त्यहीको मिठो
गङ्गटालाई गङ्गटाले नि खान्छ,
खान्छ।
तर को भोटी त्यस्ता पनि बसेछ भन।
अँ अनि ढुङ्गो फालेको घाँटा त भएन नि। कहाँ यो यार,
घाँस काट्ने ठाउँमा पनि खाइएको योमा होला
के नहोस्, पानी छैन अरे, छैन भन्दा होइन।
छैन जस्तो यो त पानी होइन यो, हेर्दा त ट्याक्कै पानी जस्तो थियो।
हात ढिला भयो यार फेरि।
हजुर घर जान ढिला हो क्या, अब त्यो घाँस काटेर आउनु
यसमा
होला र छैन होला मामा, त्यति त छैन। फेरि बाम भेट्ने नै हुन्छ के,
बाम त यस्ता के होस्।
तर ठुलो भोटी भेट्यो नि आज होइन, होला नि हुन्छ जत्रो के।
अँ त्यो बेला फेरि त्यो दिदी आउनु आएको होइन।
आधी किलाको
हाम्रो भाषा उनलाई के थाहा त।
एउटा मिस्त्री बेकुफले यत्रो टमाटरको ढाङ त देखेको थिएन भन्छ, ए हाम्रोतिर कति हुन्छ अन्त। यहाँ थियो कि माछा त टन्ने अस्ति नै।
यो त गुहिरो रहेछ यार होइन।
बाहिर के अरे मुना यहाँ पौडी खेलेको।
मुना इस गोटो भेटिन्छ भन्छ, भोटी नै होला। छ भान्जा गोटो ठुले गोटो रहेछ कालो त्यसै यार, मुसलमान जस्तो छ है, अफ्रिकन जस्तो यार यो त।
ए कस्तो डर लाग्दो है यो त। हँसीले हान यसलाई त।
कस्तो हो साँच्चै होइन भन्छ। भो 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 यो त गोटो पनि ऊ जस्तो यार भन्छ। के अरे त्यो के भन्छन् रे
केन्याका हुन्छन् नि कालेहरू।
नै के त्यो अर्को एउटा उस हुन्छ बिच्छी।
ए बा हेर्नु नि तिनी दाँत कस्तो गरेर।